नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आज चाहिँ म अस्ति हामीले रोपेका के के देखाउने छु अब हजुरहरूलाई। मुला कत्रा फले भन्दा त मुला यत्रा फलेछन्, यति लामो फलेछन्। यो त केही होइन यो, आमामामा। अनि हामीहरू जस्तोले गरेको फलिहाल्छ नि फल्न त। त्यो कोपी यत्रा भएछ नि, देख्न सक्नुहुन्छ कोपी। यहाँ गाजर चाहिँ बढ्नै सकेन छ, यत्रा भएछ। यी के के मटरहरू रोपिदिएको थियो, मटर पनि यस्ता भएछन्। यतापट्टि कोपी डल्ला लाग्न थालिसकेको छन्। मुला यता पनि रोपेको थियो, बढ्दै रहेछन्। दर्शकवृन्दहरू, हामीले कति एक महिना डेढ महिना भयो रोपेको। धनियाँ कोपी यत्रा भएछ नै। मुला चाहिँ साह्रै मजाले फलेछन्, अस्तिभन्दा पनि। यहाँ कराम कराम खाइँदैछ। काँक्रो पनि त्यहाँ त्यत्रो झ्याङ त्यत्रो भइसकेछ। यहाँ बारीमा सिमल तरुल गरेर खाने भनेर यहाँ गर्न आँटेको। हेरौँ है त सिमल तरुल कत्रो छन्। सिमल तरुल खनी पकाई उसिनी अब खान लाग्न आँटेका छौँ। यहाँ सागको सब्जी बनाउन आँटेका छौँ। र यतापट्टि यो थाङजिङ ल्याएको छ, थाङजिङको इरुम्बा हुन्छ र दाल हुन्छ, कालो दाल। यो चाहिँ सिमल तरुल हो, एकदम ताजा। अब खानु होला टक्कसँगले खाजाको रूपमा। पाको धनियाँ हाल्दै यसमा अब चट्ट। यो चाहिँ थाङजिङको इरुम्बा, थाङजिङको इरुम्बा साग एकदम अर्ग्यानिक, बारीबाटै टिपेर टक्क पकाइयो। अक्रेटीमा आगो पनि तापिँदैछ। हस् त, आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।